नमस्कार अनि स्वागत छ यहाँलाई पटुकी डट कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। एकादेशमा एकजना राजा थिए। उनलाई आफ्नो राज्यमा एउटा पोखरी बनाउन मन लाग्यो। त्यो पोखरी अलि खास थियो, किनभने त्यो पोखरी पानीको होइन, दुधको पोखरी थियो। उनले आफ्नो राज्यको नाम टाढा टाढासम्म फैलियोस् भनेर दुधको पोखरी बनाउन चाहेका थिए। त्यसका लागि उनले पहिले त पोखरी खनाए र एक साँझ सबैजना राज्यका जनताहरूलाई बोलाएर भने, मैले पोखरी खनाए, मलाई यहाँ दुधको पोखरी बनाउनु छ। अब के गर्नु पर्यो भने तिमीहरू सबैले आफ्नो घरबाट एक एक बाल्टिन दुध ल्याएर आज राति यहाँ खन्याउनु। र सबै गाउँलेहरूलाई, सबै ती जनताहरूलाई अप्ठ्यारो लाग्ने कुरै थिएन, किनभने उनीहरूको घरमा गाई वस्तु पालिएका थिए। त्यही भएर उनीहरूले सहर्ष स्वीकारे, हस् भने। राजाले आफू भोलिपल्ट बिहान पोखरीको उद्घाटन गर्न आउँछु भनेर त्यहाँबाट बिदा भए। गाउँलेहरूले राति नै राजाले भने अनुसार गरे। कुण्ड पनि भरियो र भोलिपल्ट बिहान जब राजा पोखरीको उद्घाटन गर्नका लागि आइपुगे, उनी पोखरी नजिक पुगेर हेर्दाखेरि तीन छक्क परे। उनी छाँगाबाट खसे जस्तो भए, किनभने त्यो पोखरी दुधले होइन पानीले भरिएको थियो। त्यो पोखरी किन पानीले भरिएछ त? अब त्यहाँ के भएको रहेछ भने जब राजाले अघिल्लो दिन साँझ उनीहरूलाई भनेका थिए यहाँ दुध ल्याएर खन्याउनु, सबैको मनमा एउटै विचार आएछ, यति धेरैजनाले एक एक बाल्टिन दुध हालेको ठाउँमा म एउटाले एक बाल्टिन पानी हालेँ भने कसले थाहा पाउँछ? र यही सोचाइ एउटाको मात्र होइन, हरेक जनताको मनमा आएछ र सबैले राति कसैले नदेख्ने गरी एक एक बाल्टिन पानी पो ल्याएर हालेछन्। मैले तपाईँलाई यो कथा सुनाउनुको कारण के हो भने तपाईँ हामी यही सोचाइका कारण असफलतातर्फ धकेलिरहेका छौँ। तपाईँ हामी मात्र होइन, हाम्रो सिङ्गो देशलाई पनि हामी पछाडितर्फ धकेलिरहेका छौँ। अब तपाईँ हाम्रो सोच परिवर्तन किन नगर्ने? अरू सबैले गरे भइहाल्यो नि, म एउटाले मात्र नगर्दा के नै फरक पर्छ र भन्ने यही गलत सोचाइका कारण कहिल्यै पनि हामी उन्नतितर्फ अगाडि बढ्न सक्दैनौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनुहोला र त्यसै गरी यो भिडियोलाई धेरैभन्दा धेरैजनामा पुग्ने गरी सेयर पनि गरिदिनुहोला र यहाँले युट्युबमा हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब बटन पनि क्लिक गर्नुहोला ताकि तपाईँ समक्ष यस्ता अन्य भिडियोहरू पनि हामी निरन्तर रूपमा प्रस्तुत गर्न सक्छौँ। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद र आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर यहाँ समक्ष आउने आशा र बाचा व्यक्त गर्दै यहाँ माझबाट आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।